नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो किचनमा स्वागत छ। आज हामीले कुखुराको पाङ्ग्राको छोइलाको रेसिपी लिएर आएका छौँ। एकदम सजिलोसँग कम सामग्रीले घरमै सजिलै हामीले तयारी गर्न सकिने गरेर यसको रेसिपी तयारी गरेर ल्याएका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म साथ दिनुहोला। आउनुहोस् मिलेर सुरु गरौँ। सुरुमा चाहिँ हामीलाई पाङ्ग्रा चाहिन्छ, कुखुराको पाङ्ग्रा। हामीले आधा केजी कुखुराको पाङ्ग्रा लिएर चाहिँ यसलाई राम्रोसँग धोएर चाहिँ हामीले मिडियम साइजमा काटेका छौँ। यसरी काटिसकेपछि हामीले थोरै यसमा नुन राख्छौँ। नुन राखेर चाहिँ यसलाई एकचोटि राम्रोसँग मोल्नुपर्छ। यसरी मोल्नाले चाहिँ यसको भित्रसम्म नुन पस्छ र एकदम स्वादिष्ट हुन्छ यो। अब चाहिँ हामीले यसलाई एउटा प्यानमा ग्रिल गर्छौँ। एउटा प्यान हिट गरेर हामीले थोरै तेल राखेका छौँ र तेल राखिसकेपछि चाहिँ हामीले यसमा पाङ्ग्रा राख्छौँ र पाङ्ग्रालाई चाहिँ रातो हुने गरेर ग्रिल गर्नेछौँ। हामीले यसलाई पोलेर पनि बनाउन सकिन्छ र बोइल गरेर पनि पोलेर बनाउन सकिन्छ, तर सबैभन्दा स्वादिष्ट हुने तरिका चाहिँ यसरी ग्रिल गरेर पछि पोल्नु हो। यसरी ग्रिल गरेर पछि पोलेर बनाएको छोइला चाहिँ एकदम मिठो हुन्छ। सबैभन्दा मिठो तरिकै यही हो। एकचोटि हजुरहरूले पनि अवश्य ट्राई गर्नुहोला। यसलाई चाहिँ हामीले छोपेर पकाउँछौँ। छोप्दै बिचबिचमा चाहिँ हामीले चलाउनु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ यो रातो भइसकेको छ, लगभग यो पाकिसकेको छ। यो पूर्ण रूपमा पाकिसकेको छ। अब चाहिँ यसलाई हामीले निकालेर एउटा प्लेटमा राखेका छौँ। अब बाँकी रहेको पाङ्ग्रालाई पनि हामीले सेम त्यसै गरेर ग्रिल गर्नेछौँ। लगभग यो पनि पाकिसकेको छ। अब यसलाई पनि निकालेर हामीले सोही प्लेटमा राख्नेछौँ। छोइलालाई सबैभन्दा मिठो बनाउने चाहिँ यसको मसला हो। आउनुहोस् मिलेर मसला पनि बनाउँ। मसला बनाउनको लागि चाहिँ हामीले केही दाना टिमुर सोही फ्राई प्यानमा राखेका छौँ र स्वादअनुसार चाहिँ हामीले सुकेको खुर्सानी राखेका छौँ। छोइलाको लागि चाहिँ सुकेको खुर्सानी एकदम स्वादिष्ट हुन्छ। यसलाई चाहिँ हामीले केही सेकेन्ड भुट्छौँ र हामीले टमाटरलाई पनि दुई टुक्रा बनाएर काटेका छौँ। टमाटरलाई पनि यसरी हामीले ग्रिल गरेका छौँ। टमाटरलाई हामीले सिधा आगोमा पोलेर पनि हामीले बनाउन सकिन्छ, तर यसरी ग्रिल गरेर बनाएको चाहिँ एकदम स्वादिष्ट हुने भएकोले चाहिँ हामीले यसरी नै ग्रिल गरेका छौँ। टमाटर चाहिँ हामीले आफ्नो चिकनको क्वान्टिटी अनुसार लिनुपर्छ। चिकन हामीले कति लिएका छौँ त्यही अनुसार हामीले टमाटर राख्न सक्छौँ। अनि हजुरहरूले छोइलामा कतिको लेदो चाहनुहुन्छ, ग्रेभी कतिको चाहनुहुन्छ त्यही अनुसार टमाटर राख्न सक्नुहुन्छ। टमाटरलाई चाहिँ हामीले दुवैतिर राम्रोसँग ग्रिल गरेर पकाउनुपर्छ। हामीले यसमा सानो दुई टुक्रा अदुवा र 5-6 पिस लसुनलाई चाहिँ रफ चप गरेर लिएका छौँ। यसलाई चाहिँ हामीले केही समय भुट्नु पर्दछ। यसरी भुटिसकेपछि चाहिँ यसलाई हामीले एउटा मिक्सरको जारमा राख्छौँ र यसलाई चाहिँ हामीले फाइन पेस्ट बनाउनेछौँ। अब चाहिँ अघि हामीले ग्रिल गरेको चिकनको पाङ्ग्रालाई चाहिँ यसरी एउटा जालीमा राखेर सिधै हामीले आगोमा पोल्छौँ। यसरी आगोमा पोलेर बनाएको छोइला चाहिँ एकदम स्वादिष्ट हुन्छ खानाको लागि। यसरी चाहिँ आगोमा पोल्नुको अर्थ चाहिँ यसमा स्मोकिङ फ्लेभर दिनु हो। यसरी पोलेर बनाएको छोइला चाहिँ हजुरहरूले एकचोटि अवश्य बनाएर ट्राई गर्नुहोला। यसरी पोलिसकेपछि चाहिँ हामीले एउटा मिक्सिङ बाउलमा राखेका छौँ। अब हामीले यसमा 1/4 टेबल स्पुन बिरे नुन राखेका छौँ। स्वादअनुसार हामीले चाट मसला 1/3 टेबल स्पुन राखेका छौँ। स्वादअनुसार हामीले नुन राख्छौँ यसमा। त्यसपछि चाहिँ हामीले थोरै धनियाँको पत्ता काटेर राखेका छौँ। एक चम्चा हामीले भुटेको तोरीको तेल यसमा राखेका छौँ र अघि पिसेको टमाटरको लेदो चाहिँ हामीले यसमा एड गऱ्यौँ।
यसरी टमाटरको लेदो राखिसकेपछि चाहिँ हामीले स्वादअनुसार यसमा अमिलो राख्छौँ। अमिलोमा चाहिँ हामीले लेमन जुस राखेको छौँ। हजुरहरूलाई अमिलो कतिको मनपर्छ त्यही अनुसार लेमन जुस राख्न सक्नुहुन्छ। यसरी राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्ने। यसलाई चाहिँ करिब हामीले हल्का हातले 10 मिनट जति मिक्स गर्नुपर्छ। यसलाई 10 मिनट जति हामीले यसलाई राम्रोसँग मिक्स गरिसकेपछि खानको लागि एकदम स्वादिष्ट, एकदम नरम हुन्छ। त्यसैले चाहिँ यसलाई हामीले राम्रोसँग मिक्स गर्नुपर्दछ। यसरी चाहिँ मिक्स गरिसकेपछि यो खानाको लागि एकदम तयारी भएको छ। अब हजुरहरूलाई कसरी खान मनपर्छ त्यही अनुसार खान सक्नुहुन्छ। यसलाई हजुरहरूले खाजाको रूपमा पनि खान सक्नुहुन्छ। खानाको रूपमा पनि हामीले यसलाई साइडमा राखेर खान सक्छौँ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। आगामी दिनमा पनि हामी यस्तै यस्तै नयाँ भिडियो लिएर हजुरहरू समक्ष पक्कै उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। हजुरहरूको दिन शुभ रहोस्। धन्यवाद।